गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमा कालेबुङ जिल्ला समिति 34 नम्बर समष्टि अप्पर गुम्बा हट्टामा एक जरुरी सभा सम्पन्न भएको छ। क्षेत्रको विकास गर्न हेतु प्राथमिक पाठशाला भवनमा सम्पन्न सभामा जिल्ला सचिव शुभ प्रधान, युवा संयोजक तोप्देन भोटिया, लिला कुमार गुरूङ, समष्टि संयोजक विजय सुन्दास, दिप थापा लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभाबारे अन्य जानकारी समष्टि संयोजक विजय सुन्दासले दिएका छन्।
र विशेष म गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिको एउटा संयोजकको हिसाबमा विशेष अहिले सारा भारतभरि मात्रै नभएर र यता हाम्रै क्षेत्रमा अहिले जुन प्रकारको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो क्षेत्रमा है दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स विभिन्न क्षेत्रहरूमा जुन प्रकारले एउटा अध्यक्षको जुन एउटा आगमनलाई लिएर सबैजना एकदमै खुसी छ र अध्यक्षको आगमनलाई लिएर सबै जग्गा नै एउटा स्वागतको क्रम जारी छ। र अहिले चारैपट्टि नै अध्यक्षलाई एउटा शाखा प्रशाखा होस्, चाहे सानोभन्दा सानो गाउँ टोल होस्, प्रत्येक जग्गाबाट, प्रत्येक समष्टिबाट, विभिन्न जग्गाबाट अध्यक्षलाई व्यापक रूपमा स्वागत भइरहेको छ। र यही क्रमबद्धलाई हामीले पनि एउटा औपचारिकता मात्रै भनौँ है, अध्यक्षलाई यो जुन प्रकारको स्वागतको कमी त छैन। र हामी एउटा 34 नम्बर समष्टि पनि एउटा विशेष हामी एउटा ढिलै नै भयो र विशेष अब ढिलो हुनुको मुख्य कारण चाहिँ मेरै परिवारभित्र अलिकति एउटा दुःखको घटना भएकोले गर्दाखेरि यो क्रमलाई मैले धेरै अगाडि गर्नुपर्ने थियो, तर त्यो मेरो परिवारभित्र अलिकति त्यस्तै मेरो दाजुको देहान्त भएकोले गर्दाखेरि यो कुरालाई मैले पनि मेरो साथीभाइको सरसल्लाह लिएर अलिकति हामी केही विलम्ब गरौँ भनेर चाहिँ मैले आजको दिन 10 तारिक आज हाम्रो अध्यक्ष महोदयलाई एउटा हाम्रो समष्टिबाट पनि यो 34 नम्बर समष्टिबाट पनि हामीले एकदमै व्यापक रूपमा स्वागत गर्नुपर्छ र अध्यक्ष लगायत हाम्रा जति पनि विस्थापित साथीहरूलाई एकदमै स्वागत गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विशेष आज हाम्रो कार्यक्रम चाहिँ त्यही हो। र
दाजु, विशेष तपाईँहरूले जुन आगमनलाई लिएर कार्यक्रम गरिरहनु भएको छ नि होइन, केही भएको छैन नि अहिलेसम्म कि?
हजुर, आउने कुरामा चाहिँ के छ भन्दाखेरि अहिले यसमा अध्यक्ष महोदय आउने कुरा चाहिँ 110% नै निश्चित छ, त्यसमा कुनै प्रकारको शङ्का केही पनि छैन। र अहिले विपक्षका साथीहरूले त्यसमा लङ्की लाउने प्रशस्त कामहरू गरी पनि रहेको छ, तर त्यसमा उनीहरू कामयाब पनि हुँदैन, हुने पनि छैन। र अध्यक्ष महोदयको आगमन त एकदमै 110% छँदैछ। र त्यसमा चाहिँ के छ भन्दाखेरि अध्यक्षले चाहिँ कानुनलाई चाहिँ एउटा सिरोपर गरेर काम गर्नुहुँदैछ र यसमा कानुनलाई एउटा सिरोपर गर्दाखेरि चाहिँ कतिवटा टेक्निकल कुराहरू छ, कोर्टको कुराहरू छ र यो तक्निकी कुराहरूले गर्दाखेरि चाहिँ अलिकति विलम्ब भएको मात्रै हो। र अध्यक्षलाई त यति नै आउने कुरा पनि भएको थियो, तर त्यस्तो प्रकारले ह्यापाचट त्यसरी आउँदाखेरि चाहिँ यहाँ थुप्रै कतिवटा कुरो असुविधा हुन्छ। फेरि यहाँको जुन प्रकारको वातावरण नबिग्रोस्, राम्रो वातावरणमा आउँ भनेर चाहिँ हामीले पनि त्यो अध्यक्षलाई पनि त्यही सरसल्लाह दिएको छौँ, ताकि अध्यक्षको आगमनमा चाहिँ कुनै प्रकारको असुविधा नहोस्। त्यो अर्को पक्षको साथीहरूले चाहिँ अब पहिला पनि अध्यक्ष महोदय आउने जुन प्रकारको सूचना मात्रै भएको थियो, एयरपोर्टमा आफ्नो नारी मोर्चाको नेतृत्वलाई उत्तेजित बनाएर उनीहरूले जुन मान्छेहरूलाई, कमानको मान्छेहरूलाई पनि काममा जानुदेखि वञ्चित गराएर गाउँ गाउँमा मान्छे निकालेर कालो झन्डा निकालेर 10 किसिमको प्रतिवादहरू गरे। तर अहिले चाहिँ अब यो प्रकारको कसैले कसैलाई अध्यक्षको आगमनलाई रोक्नु सक्दैन र हामी पनि चाहन्छौँ अध्यक्षको आगमनमा चाहिँ एकदमै शान्तिप्रिय ढङ्गमा राम्रोसँग अध्यक्ष आउँदाखेरि कुनै प्रकारको कुनै अप्रिय घटना घट्नु हुँदैन, एकदमै राम्रो हुनुपर्छ भन्ने कुरो चाहिँ हामी यसमा चिन्ता छौँ। तर अर्को खेमाको साथीहरूले चाहिँ बिचरा यसमा कति चाहिँ कसरत गरेर यो कार्यक्रमहरूलाई चाहिँ कसरी चाहिँ असुविधा पार्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू लागि परेको छ। उनीहरूसँग कार्यक्रम पनि छैन, केही पनि छैन। अब यहाँ तपाईँहरूलाई के भन्नु भन्दाखेरि अब गोर्खा जनमुक्ति मोर्चा पार्टीको ओरिजिनल मान्छे अध्यक्ष बिमल गुरुङ आउँदैछ नि त। अब बिमल गुरुङ आउँदाखेरि यहाँ सबकोमा एउटा उत्साह छ, सबकोमा अहिले चारैपट्टि हेर्नुहोस्, तपाईँहरूले फेसबुक खोल्नुहोस्, सोसियल मिडिया हेर्नुहोस्, अहिले अरू विनय खेमाको कुनै प्रकारको न्युजै छैन। अहिले जति जे छ हाम्रो बिमल गुरुङको मात्रै, जताबाट हेऱ्यो भने पनि बिमल गुरुङलाई चारैपट्टिबाट स्वागत गरिरहेको छ र बिमल गुरुङको आगमनमा सबैजना नै कति बेला आउँछ भनेर उकुस मुकुस भइरहेको छ। र अब यो समय चाहन्छौँ, तर यो यसरी अध्यक्ष आउँदाखेरि चाहिँ एकदमै राम्रो प्रकारले आओस्, ताकि यहाँ यत्रो मान्छेहरू यतिका वर्षसम्म जुन प्रकारको दुःख पायो, यहाँ आएर कतिवटा कुरो प्रशासनको पनि एउटा अन्याय अत्याचारहरू भोग्नु पर्यो, यहाँ मान्छेले त्यसै पनि दुःख पाइरहेको छ तर चाडबाडको समय छ र यति बेला अध्यक्ष आउँदाखेरि चाहिँ अध्यक्षको पनि त्यही विचार छ, मेरो मान्छेलाई दुःख नहोस्, म आउँदाखेरि एकदमै राम्रो वातावरणमा आउन चाहन्छु भनेर एउटा अध्यक्षले पनि हामीलाई त्यो कुरो सुझाव राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी यो वातावरण बनाउँदैछौँ। अहिले हाम्रो साथीभाइहरूले प्रत्येक जग्गाहरू मिटिङ गरेर कतिवटा कुरो अनुशासनको कुराहरू सिकाउँदैछ, डिसिप्लिनको कुरा सिकाउँदैछ। हाम्रो युवा मोर्चाहरूले कतिवटा कुरो भलिन्टियरहरू एकदमै तयारी बनाइरहेको छ ताकि यहाँ कतिवटा कुरो त्यस्तै तत्त्वहरूले चाहिँ त्यति बेलाको अध्यक्षको आगमनलाई चाहिँ फाइदा उठाएर कुनै प्रकारको नराम्रो कामहरू नगरोस् भन्ने कुराहरू छ। र हामी एउटा प्रशासनलाई पनि भन्न चाहन्छौँ, प्रशासनको पनि एउटा ठुलो जिम्मेवारी छ र प्रशासनले पनि यसमा ठुलो भूमिका निर्वाह गरिरहेछ।